नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 2 अक्टोबरको दिनमा र विजयदशमीमा हजुरहरूलाई सबैलाई शुभकामना रह्यो। आजको दिनमा तपाईका ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ, के योग गर्दा या कसलाई पूजा गर्दा चाहिँ आजको दिन राम्रो हुन्छ र आज स्वास्थ्यमा तपाईको कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा कस्तो रहन्छ, परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असोज महिनाको 16 गते शुक्ल पक्ष विजय दशमी तिथि, अक्टोबर महिनाको 2 तारिक बिहिबार। चन्द्रमा चाहिँ रहन्छन् आज मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय होस्, यही कामना गरेँ। आजको दिनमा शुभ समय अभिजित मुहूर्त बनेको छ 11:52बाट 12:39 मिनटसम्म। अमृतकाल भने 11बाट 12:37 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि हजुरले नयाँ काम गर्दा, केही नयाँ काम थालनी गर्दाखेरि 12:11बाट 1:44 मिनटमा जे काम गर्नुहुन्छ नि त्यो शुभ हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 1:44बाट 3:12 मिनटसम्म। यस बेला चाहिँ राहुकाल, जे काम गर्दा पनि राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले योगले कस्तो बनाएको छ भन्दा आजको दिनमा हजुरको कोही धन लगाउँदाखेरि नि राम्रो सोच विचार गरेर लगाउनुपर्छ, नभए हानि हुन सक्ला। बिजनेसमा आज हजुरको राम्रो छ। घरमा केही वस्तु किन्न आज धन खर्च हुन्छ नि हजुरको। धन सम्पत्तिमा आज कस्तो रहन्छ, जागिरमा राम्रो आज आम्दानी हजुरको आउनेछ, दिन राम्रो बन्नेछ। हजुरको साहित्यमा आज अलिकति तलमाथि हुन्छ, खानपिनमा अलिकति ध्यान दिनुभयो भने राम्रो हुन्छ। र हजुरको प्रेम सम्बन्धमा भने आज अलिकति तनाव हुन्छ, कुरा काट्ने दिन हुन्छ र तपाईले अलिकति सोच्नुपर्छ। परिवारमा केही एउटा कहीँबाट पनि राम्रो समाचार आउन सक्ला, जसले गरेर मन हजुरको राम्रो रहन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने विजय दशमीको दिन लक्ष्मी मातालाई पूजा गरेर घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ अनि अचानक धन लाभको योग पनि हजुरलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर आजको हुन्छ 4, पहेँलो रङ लिनु तपाईले भने राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने आउने हजुरको बाटो बढ्छ तर खर्च पनि ज्यादा हुन्छ। सामाजिक कार्यमा आज भाग लिएर मन हजुरको प्रसन्न भइरहन्छ, मान सम्मान बढ्नेछ, आउने बाटो बढ्नेछ, बिजनेसमा पनि लाभ हुन्छ र अचानक केही दुर्घटना हुन सक्ला, केही चोट चपेट लाग्न सक्ला, अलिकति सतर्क रहनुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो भएर जान्छ। आज सम्पत्तिमा अलिकति मेहनत गर्ने सम्भव गर्नुभयो भने मात्रै हजुरलाई लाभ हुनेछ आजका दिनमा। जागिरमा अलिकति तलमाथि हुन्छ, कसैले केही कुरा काटिदिन सक्लान् जागिरमा, अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ। साहित्यमा, आमाको साहित्यमा पुरा ध्यान दिनुपर्छ हजुरले। प्यारमा भने प्रेम सम्बन्धमा हजुर आज त्यति राम्रो चाहिँ रहँदैन, किनभने कुरा काट्ने दिन हुन सक्ला आजका दिनमा। हजुरले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आजको दिनमा हजुरले जागिरको, तपाईको जागिर जब छैन नि, काहीँ तपाईले प्रयास गरेको छ भने काहीँबाट पनि हजुरको समाचार आउन सक्ला आजका दिनमा। तपाईको लाकी नम्बर हुन्छ आज 5, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दा तपाईका ग्रह योगले के बनाएको छ, आर्थिक स्थिति तपाईको सुधार हुन्छ, नयाँ सम्पर्क आज बन्नेछ। आज तपाईलाई कोही एउटा समाचारले हजुरलाई खुसी बनाइरहन्छ। आज तपाईलाई मान सम्मान बढ्ने दिन बनेको छ। काम भने अलिकति रोकिन सक्ला नि तपाईको, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। कर्म क्षेत्रमा अलिकति ध्यान दिनुपर्छ। र आज तपाईको करियरमा, धनमा आउने बाटो योग बनिरहेको छ। आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने जस्तो, खानपिनमा राम्रो ध्यान दिनु भएन भने नि स्वास्थ्य अलिकति कष्ट हुन सक्ला। प्रेम सम्बन्धमा भने आज ठिकठाकै रहन्छ। परिवारमा खुसीको माहौल आज रहन्छ। र तपाईले के उपाय गर्नु भने नि दुर्गा मातालाई होस् या लक्ष्मी मातालाई होस् हजुरले स्मरण गर्नुपर्छ। रातो एउटा केही चुनरी ओढाइदिएर चाहिँ घरबाट निस्किनु भने घरमा राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरले कोही भविष्यका लागि घरमा माङ्गलिक पूजाको आयोजन पनि गर्ने दिन हजुरलाई देखाइराखेको छ। गरी अब कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा कर्कट राशिलाई आज कहीँबाट पनि अलिकति भए पनि धन लाभ पक्का पनि हुन्छ। साथमा नयाँ कन्ट्र्याक्ट आज केही मिल्न सक्ला। परिवारमा आज सुख शान्तिको माहौल रहनेछ। हजुरले अगाडिदेखि केही बनाएको योजना थियो भने नि आज तपाईँले प्रयास गर्नु भने पुरा पनि भएर जान्छ। धन सम्पत्तिमा आज कारोबारमा जोड्नेहरूको समय राम्रो छैन र अलिकति ध्यान दिनुपर्छ तपाईँले। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। कर्म क्षेत्रमा पनि हजुरको साथमा कसैले साथ दिन नदिन सक्ला र त्यसमा पनि हजुरले अलिकति धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। परिवारमा आज हजुरको कोही रिस्ता, कोही सम्बन्ध अलिकति बिग्रिन सक्ला नि, तपाईँको बोलीले गर्दा तपाईँको ग्रह बिग्रिएको छ र त्यसले गरेर अलिकति तपाईँले कन्ट्रोल गर्नुपर्छ, बोलीमा धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। तपाईँले नि आज के उपाय गर्नुपर्छ भने हनुमानजीको सुन्दरकाण्ड पाठ पढेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँलाई लाभ पनि हुन्छ र आजको दिनमा घरमा कोही पाहुना पनि हजुरको आउन सक्लान्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र आज लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु तपाईँले आज राम्रो हुन्छ। गरी अब सिंह राशिलाई आजको दिनमा सिंह राशिलाई कस्तो हुन्छ भने आजको दिन तपाईँको त्यति स्वास्थ्यमा राम्रो छैन, किनभने नि कोही नशा वस्तुहरू आज नलिनु होला, किनभने नि एक्सिडेन्ट हुन सक्ला, हजुरलाई चोट चपेट लाग्न सक्ला। त्यस कारणले आज नशा गरेर चाहिँ घरबाट ननिस्किनु होला। अचानक खर्चको बोझ आज बढ्नेछ हजुरलाई। जीवनसाथीसित आज राम्रो एउटा तोहफा हजुरलाई मिल्न सक्ने दिन देखाइरहेको। धन सम्पत्तिमा भने आज ठिकठाकै दिन पार हुन्छ। काममा हजुरको लाभ पाइनेछ। जागिरमा कोही सिनियर अफिसरको राम्रो सहाय आज पाइनेछ। र आज तपाईँले वाहन चलाउँदा भने अलिकति सावधान रहनुपर्छ नि, चोट चपेट लाग्न सक्ला, त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ हजुरले। परिवारमा आज जीवनसाथीसँग सहयोग पाइन्छ। आमा बुवाको सेवामा आज वक्त बिताउने, समय बिताउने दिन हजुरलाई देखाइराखेको छ। र आज तपाईँले के गर्नुपर्छ भने दुर्गा मातालाई आराधना गरेर तपाईँ निक्लिनुपर्छ घरबाट भने तपाईँलाई राम्रो हुन्छ। र आज हजुर कोही झगडाबाट चाहिँ अलिक पर बस्नुपर्छ, विवादबाट पर बस्नुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ। धैर्य राख्नुपर्छ। र आजको दिनमा लाकी नम्बर हुन्छ हजुरको 7, रातो रङ लिनु राम्रो हुन्छ। गरी अब कन्या राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा तपाईँको राम्रो दिन बनेको छ। लेखक होस् या कोही विद्यार्थी होस्, आजका दिनमा सफल हुने दिन देखाइराखेको छ। आज हजुरले नसोचेको केही मनमा उडान भइरहन्छ, त्यस्ता खालको हजुरलाई मनोभाव हुन सक्ला। बिजनेसमा होस्, जागिरमा होस्, लाभ हुन्छ। सन्तानलाई आज राम्रो एउटा केही बाटो देखाइदिने योग बनेको छ। राम्रो निर्णय पनि आज हुनेछ। तपाईँले गरेको निर्णय आज शुभ हुनेछ। व्यवसायमा तपाईँले सोचे भन्दा पनि हजुरको ज्यादा लाभ हुनेछ। जागिरमा विवाद हुन सक्ला, झगडा हुन सक्ला, पर बस्नुपर्छ नि। तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले हजुरले अलिकति ध्यान राख्नुपर्छ। स्वास्थ्यमा भने अलिकति ख्याल राख्नुभयो भने राम्रो हुन्छ। खानपिनमा ध्यान दिनुपर्छ। दाम्पत्य जीवनमा भने प्यार मधुरता बनिरहन्छ, आनन्दको दिन पार हुन्छ। तपाईँले आज के उपाय गर्नु भने हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। काममा पनि सफलता आज पाउन सक्ने दिन हजुरलाई देखाइराखेको छ। त्यसै गरी अब तुला राशिलाई आजको दिनमा हजुरको ग्रह योगले कस्तो बनाएको छ, के भन्दैछ भन्दा आजका दिनमा तपाईँले आराम गर्नुपर्ने दिन बनेको छ। धन लाभ चाहिँ आज पक्का पनि हुन्छ हजुरको। हजुरका साथीसित आज कहीँ बाहिर जानु पर्ला, घुम्नु पर्ला, सकारात्मक मद्दत आज पाइनेछ। हजुरले आजका दिनमा कोही नसाबाट चाहिँ पर बस्नुपर्छ है। नसा गरेर चाहिँ कहीँ हिँड्नुभयो भने हजुरलाई चोट लाग्न सक्ला, चपेट लाग्न सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ हजुरले। व्यवसायमा कहीँबाट पनि राम्रो शुभ समाचार आज पाइन्छ। विद्यार्थी वर्गलाई आज परीक्षामा सफलताको योग आज देखाइराखेको छ। साहित्यमा सन्तानबाट सम्बन्धी अलिकति परेशानी हजुरलाई आजको दिनमा आउनेछ। परिवारको हाल आज कस्तो रहन्छ भने मध्यम रूपमा पार हुन्छ। प्रेम सम्बन्धमा जो प्रेममा छ नि, जो विवाहमा योग्य भएको छ भने त्यसको विवाहको आज कुरा हुन सक्ला, तर बेलुकीको टाइममा हजुरको त्यसमा पनि अलिकति कुरा काट्ने दिन हुन सक्छ नि, अलिकति ध्यान दिनुपर्छ हजुरले। आज तपाईले के उपाय गर्नु भने साना नानीलाई, कन्या केटीलाई हजुरले केही मिठो वस्तु खुवाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईको बिना बित्थाको एउटा डर भाव मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। तपाईको लाकी नम्बर आज 3 हुन्छ, पहेँलो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ, ग्रहले के भनिरहेको छ भने आज सामाजिक काममा नि आज हजुरको मन जानेछ, धार्मिक क्षेत्रमा आज हजुरलाई मन जानेछ, राम्रो दिन बन्नेछ। आज जीवनसाथीसित अलिकति झगडा हुन्छ है हजुरको केही कुराले, त्यसमा तपाईले धैर्य राख्नुपर्छ। आज हजुरको व्यक्तित्व राम्रो पार्नका लागि हजुरले चेष्टा गर्नु भने हजुरको राम्रो दिन बनेर जानेछ। धन सम्पत्तिमा आज हजुरको ठिकठाकै दिन पार हुन्छ। सरकारी जागिरको स्थिति आज राम्रो रहन्छ। व्यवसायमा तपाईले सोचे जस्तो आज नहुन सक्ला, अलिकति कम्ती हुन सक्ला, त्यस्तो योग तपाईलाई देखाइरहेको छ। स्वास्थ्यमा नि पानीबाट चाहिँ आज हजुर पर बस्नुपर्छ है, नभए हजुरलाई केही समस्या पर्न सक्ला, नभए त्यति राम्रो ग्रहले देखाएको छैन नि आजका दिनमा। परिवारमा आज आनन्द बनिरहन्छ, प्रेम बनिरहन्छ र हजुरले घरमा केही फाल्तु जानवरसित आज शान्ति बनाएर राख्नुपर्छ। तपाईलाई चोट लगाउन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ हजुरले। विदेशमा रहेर काम गर्नेहरूको आज शुभ दिन बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु तपाईले भने राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आजको दिनमा तपाईका ग्रहले योगले के भनिरहेको छ अनि के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा आजको दिन केही कुराको अलिकति मुस्किल हुन्छ नि, परिस्थिति अलिकति बिग्रिनेछ, तर हजुरको मन बुद्धिले मजबुत बनाउनु भयो भने नि राम्रो भएर जान्छ। सकारात्मकले आज बाधाले पाइन सक्ला र आज खर्च पनि ज्यादा हुन्छ हजुरको, अलिकति धैर्य राख्नुपर्छ। धन सम्पत्तिमा भने आज कारोबार जसको व्यवसाय छ, पसल छ नि, त्यसको आज अलिकति हानि हुने सम्भव देखाइरहेको छ। हजुरले चारैतिर हजुरले ध्यान दिनुपर्छ। काममा व्यस्तता आज दिन पार हुनेछ। स्वास्थ्यमा सानो तिनो अलिकति केही परेशानी हुन सक्ला, कतै पीडा हुन सक्ला, त्यस्तो योग हजुरलाई आज देखाइरहेको छ। परिवारको हाल आज ठिकठाक रहन्छ, मध्यस्तरमा आज दिन पार हुनेछ। के बिग्रिएको काम छ भने नि आज सपार्ने चाहिँ हजुरले चेष्टा गर्नुपर्छ। राजनीति गर्नेहरूको भने अर्काको हस्तक्षेप गर्नुभयो भने नि तपाईको राम्रो चर्चा हुन सक्ला नि, तपाईको कुरा काट्ने दिन हुन सक्ला, त्यसमा पनि अलिकति हजुरले ध्यान दिनुपर्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर सक्नुहुन्छ भने बेलपत्र चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ। र आज हजुरको कोही जग्गा जमिनको कुरा पनि हुन सक्ला या योजना पनि बन्न सक्ला आजका दिनमा। र आज लाकी नम्बर तपाईको 9 हुन्छ, पहेँलो रङ लिनुपर्छ तपाईले आजका दिनमा भने राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई तपाईका योगले कस्तो बनाएको छ भने आज परिवारको सदस्यको साथमा हजुरलाई राम्रो आनन्द लागिरहेको छ, शान्त मन भइरहन्छ। जागिर गर्नेहरूको आज कहीँबाट पनि केही अफार आउन सक्ला। बिजनेसमा राम्रो योजना बनाउनु भयो भने सफल पनि हुन्छ। धन सम्पत्तिमा भने आज मध्यम रूपमा पार हुन्छ। जागिरमा काम आज सामान्य रूपमा चल्नेछ र आज काममा लोकप्रिय बनिन्छ, त्यति राम्रो योग बनाइराखेको छ। स्वास्थ्यमा अलिकति खानपिनमा भोजनमा राम्रो गर्नुभयो भने स्वास्थ्य हजुरको राम्रो रहन्छ। र मकर राशिलाई आजको दिनमा परिवारमा कोही साथीसित कोही सम्बन्धसित राम्रो सम्बन्ध बन्नेछ। आज कहीँ घुम्न पनि जानु पर्ला, त्यति राम्रो योग हजुरलाई देखाइरहेको छ। प्यार बढ्छ र मस्ती आज दिन हजुरको पार हुनेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि शनि महाराजलाई पूजा गरेर सम्झिएर चाहिँ घरबाट निस्किनु भने राम्रो हुन्छ। तपाईले सक्नुहुन्छ भने ओम शनिचराय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ। तपाईको आज आमाको अचानकले मन अलिकति के गरौँ कसो गरौँ हुन सक्ला नि, त्यसमा हजुरले अलिकति ध्यान दिनुपर्छ। तपाईको लाकी नम्बर हुन्छ आज 4, निलो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी अब कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ, हजुरका ग्रहले के बनाइरहेको छ भने आज हजुरको दिन यस्तो बन्नेछ, कामको ज्यादा हुनेछ र कहीँबाट केही राम्रो समाचार पनि आउँछ र केही भित्री कुरो हजुरले लुकाइराखेको राख्ने जस्तो योग हजुरको देखाइरहेको छ। र कुरा गर्दाखेरि अलिकति ध्यान गर्नुपर्छ, राम्रो बुझेर मात्रै कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। काममा सबै मान्छेले आज घरको मान्छेले सहाय गर्नेछन्, लाभ आज हुनेछ हजुरको।
र आज हजुरको स्वास्थ्य राम्रो रहन्छ। हजुरले केही औषधि केही खान बिर्सिनुभयो भने त्यसलाई चाहिँ ध्यान दिनुपर्छ हजुरले आजका दिनमा। परिवारमा अलिकति चिन्ता बढ्छ। अफिसमा सहयोगीको प्यार आज पाइनेछ। तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, लाभ पनि हुन्छ। आज तपाईँलाई यस्तो मन लाग्छ केही आभूषण किन्ने मन लागिरहन्छ। तपाईँको लाकी नम्बर आजको 5, निलो रङ लिनु तपाईँले भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी अब मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि हजुरको के गर्दा चाहिँ योगले के बनाएको छ भने आज जीवनसाथी हजुरको लागि फरिस्ता बन्नेछ, राम्रो बन्नेछ। आज हजुरका लागि लाभ हुनेछ। आज परिवारमा कोही साथीका साथमा राम्रो समय बित्नेछ। जागिरमा होस् बिजनेसमा होस् सामान्य रूपमा पार हुन्छ। आज धन सम्पत्तिमा भने आज अलिकति ध्यान दिनुपर्ने जस्तो योग हजुरलाई देखाइरहेको छ। राजनीति गर्नेहरूको समय राम्रो बन्छ। आज विद्यार्थी वर्गलाई प्रतियोगिता परीक्षामा आज हजुरको लाभ भएर जानेछ। जीवनसाथीसित साहित्यमा अलिकति ध्यान दिनुपर्छ हजुरले जीवनसाथीको, किनभने अलिकति तलमाथिको योग तपाईँका ग्रहले बनाएको छ। र आज प्यार परिवारमा बनिरहन्छ, प्रेममा चर्चा हुनेछ हजुरको, परिवारमा हजुरको सम्बन्धमा स्नेह प्राप्त हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई रातो फुल चढाएर चाहिँ घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ, शुभ पनि हुन्छ। र आज विरोधीबाट चाहिँ अलिकति सतर्क रहनुपर्छ। जे काम गर्दा पनि विरोधीबाट अलिकति सतर्क रहनु भएन भने नि तपाईँले अलिकति बिगार्न सक्लान्, पछाडिबाट तिर मार्न सक्लान्। त्यसमा चाहिँ यो मेरो विदेशी भनेर जानेपछि नि तपाईँले अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै हजुरको शुभ भएर जान्छ। तपाईँको लाकी नम्बर आज 1, पहेँलो रङ लिनु भने राम्रो हुन्छ।